देख्न सक्नुहुन्छ नेपालमा नयाँ इलेक्ट्रिक माइक्रो भित्रिसकेको छ, जुन चाहिँ जोएलङ इलेक्ट्रिक माइक्रो हो। यो चाहिँ दुईटा अप्सनमा नेपालमा उपलब्ध रहनेछ भनेर बताइएको छ, जुन चाहिँ 14 सिटर र 16 सिटर। यसलाई अगाडि कसरी डिजाइन गरेको छ त अगाडिको भागमा भनेर म अलिकति देखाउन गइरहेको छु। हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ यो चाहिँ टोयोटाकै गाडी हो कि भनेर। अलमोस्ट यो चाहिँ 80% पार्ट्स चाहिँ टोयोटासँग मिल्ने र डिजाइन पनि उस्तै उस्तै छ भनेर पनि बताइएको छ। र हेर्दाखेरि पनि टोयोटाको हाइलक्स जस्तै नै देखिन्छ है। यो चाहिँ जोएलङ इलेक्ट्रिक यो माइक्रो भ्यान हो। र यसको चाहिँ अब अगाडिको लुक्स हेर्ने हो भनेदेखि निकै एट्र्याक्टिभ छ, लोगो देख्न सक्नुहुन्छ। त्यस्तै गरेर एट्र्याक्टिभ लाइटहरू यहाँ छ, तलपट्टि मोडिफाई गर्न सकिन्छ, पछि यसलाई चाहिँ मोडिफाई गर्ने अप्सनहरू पनि राखिएको छ। क्रोमहरूको डिजाइनहरू पनि देख्न सक्नुहुन्छ, निकै एट्र्याक्टिभ तरिकाले गरिएको छ। र यसको चाहिँ अब साइड प्रोफाइल कसरी डिजाइन गरेको छ भनेर म अलिकति साइड पनि देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साइड पनि निकै राम्रो तरिकाले डिजाइन गरिएको छ। र जोएलङ इलेक्ट्रिक माइक्रो भ्यानको चाहिँ टायर साइजको कुरा गर्ने हो भनेदेखि 16 को टायर पाउन सकिन्छ भने, त्यस्तै गरेर ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने 220 mm ग्राउन्ड क्लियरेन्स पाउन सकिन्छ। र त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ विन्डो फिनिसिङहरू पनि निकै राम्रो तरिकाले गरिएको छ है। र यसलाई अलिकति म खोलेर पनि देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर स्टेप पनि छ, यहाँनिर टक्क खुट्टा एक स्टेप राखेपछि माथिल्लो स्टेपमा जान सकिने भयो। र टुल्सहरूको लागि यतापट्टि छ। र सिटहरू पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको छ। इन्डिभिजुअल सिट बेल्ट पाउन सक्नुहुनेछ हरेक सिटहरूमा भने यसमाथि हेड रेस्ट पनि पाइ नै हाल्नुहुनेछ। र सिटहरू पनि निकै राम्रो तरिकाले डिजाइन गरिएको छ। र त्यस्तै गरेर यहाँ बिचमा अलिकति गाह्रो साह्रो परेको बेला मान्छे बस्नको लागि पनि छ। र यहाँ आवश्यक नभएको टाइममा चाहिँ यसलाई फोल्ड गरेर पनि राख्न सकिने अप्सन त्यहाँ हामीले पाउन सक्छौँ भने यहाँ पछाडिको लागि भेन्टहरू देखिराख्नु भएको छ, एसी भेन्टहरू। यसमा चाहिँ अब प्यासेन्जरलाई पनि निकै प्यासेन्जरको कम्फर्टलाई पनि निकै ध्यानमा राखेर चाहिँ डिजाइन गरिएको छ। पछाडिसम्म नै एसी पुग्ने टाइपले चाहिँ यहाँनिर डिजाइन गरिएको छ। बिचमा लाइट देख्न सक्नुहुन्छ, दुईवटा लाइटहरू पनि छ पास हुनको लागि। र यसलाई इजिली हामीले स्लाइड गरेर चाहिँ क्लोज गर्न सकिने अप्सन रहेको छ भने विन्डोहरू देख्न सक्नुहुन्छ। विन्डो फिनिसिङ पनि निकै राम्रो एट्र्याक्टिभ तरिकाले गरेको छ भने त्यस्तै गरेर अब हामी यसको रियर पार्ट कसरी डिजाइन गरिएको छ त भनेर रियरमा पनि अलिकति देखाउन गइरहेको छौँ। यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ निकै राम्रो एट्र्याक्टिभ ब्याकलाइट रहेको छ, विथ रिफ्लेक्टरहरू पनि हामीले देखिरहेको छौँ है। त्यो उतापट्टि पछाडिपट्टि पनि ब्याचिङ छ, लोगो छ, रियर भ्यू क्यामेरा रहेको छ। र यसको पछाडि पनि केही सामानहरू स्टोर गर्न सकिने अप्सन पनि हामीले पाउन सक्छौँ। केही सामान लगेजहरू यहाँ पछाडि पनि स्टोर गर्न सक्नुहुन्छ भने कमर्सियल रूपमा चाहिँ युज गरिराख्नु भएको छ, रुटमा चलाइराख्नु भएको छ, आफूलाई चाहिँ हुडको आवश्यकता परेको छ, क्यारियर आवश्यकता परेको छ भने त्यसलाई पनि मोडिफाई गर्न सकिन्छ यो गाडीमा। र यति बेला भने म यो जोएलङको इन्टेरियरमा आइपुगेको छु, ड्राइभर सिटमा छु र देख्न सक्नुहुन्छ यो स्टेरिङ पनि निकै एट्र्याक्टिभ तरिकाले डिजाइन गरेको छ। यसलाई अलिकति हामीले एडजस्ट गर्न पनि सकिने अप्सन रहेको छ भने यसलाई अलिकति स्टार्ट गरेर हेरौँ। स्टार्ट गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ क्लस्टरहरू देखिराख्नु भएको छ है। यहाँनिर रेन्ज कति पाउन सकिन्छ, कुन मोडमा छ, ब्याट्रीको कनेक्सनहरू हामीले यहाँ देखिरहेका छौँ, ब्याट्री पावर कति बाँकी छ होइन, ओडोमिटरहरू हामीले यहाँबाट देख्न सकिन्छ भने त्यस्तै गरेर सेफ्टीको कुराहरू पनि हामीले यहीँ इन्डिकेट भएको पाउन सक्छौँ। यहाँ विभिन्न सेफ्टीको कुराहरू यहाँबाट पनि हामीले पाउन सकिन्छ भने यतापट्टि हामीले हेजार्ड लाइटको लागि देखिरहेछौँ, स्विचहरू हामीले पाइरहेछौँ, लाइटको लागि यहाँ छ, भेन्टहरू एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको छ भने त्यस्तै गरेर यतापट्टि यो लाइट सिस्टम वाइपरको लागि यो नर्मल्ली सबै भेहिकलहरूमा भइ नै हाल्छ। र यो यसको चाहिँ अब मेन भनेको मोड कसरी चेन्ज गर्ने भन्ने कुराहरू हो। मोड चाहिँ अब यहाँ अगाडिपट्टि नै मजाले एक्सेस हुने ठाउँमै राखिएको छ, RND, reverse, neutral, drive mode र एक्स्ट्रा चाहिँ हामीले इको मोड पनि यसमा पाउन सक्छौँ भने र त्यस्तै गरेर चाहिँ ह्यान्ड ब्रेकको लागि यहाँ तलपट्टि राखिएको छ। यसलाई तानेपछि हामीले ह्यान्ड ब्रेक लगाउन सकिन्छ भने यतापट्टि देख्न सक्नुहुन्छ स्क्रिन रहेको छ, जुन स्क्रिन चाहिँ हामीले यहाँ के के पाउन सक्छौँ त भनेर देखाउन गइरहेको छु। जहाँ चाहिँ हामीले देखिरहेको छौँ नेभिगेसनको अप्सन छ, ब्लुटुथ छ, एप्लिकेसनहरू छ, रेडियो छ, म्युजिक छ, भिडियो छ। यो सबै कुराहरू हामीले यो स्क्रिनमै पाउन सकिने भयो भने त्यस्तै गरेर एसीलाई कन्ट्रोल गर्नको लागि अन अफको लागि यतापट्टि स्विच दिइएको छ भने र यसलाई चाहिँ अब हाई लो कस्तो बनाउने त्यो कुराहरू पनि यहीँबाट कन्ट्रोल गर्न सकिने भयो। र त्यस्तै गरेर एसी कुन पार्टमा आफूलाई आवश्यकता छ त्यो अनुसारले कन्ट्रोल गर्न सकिने अप्सनहरू पनि छँदैछ भने यहाँ अलिकति सानो स्टोरेज पनि हामीले पाइहाल्छौँ। र उतापट्टि ग्लभ बक्स देख्न सक्नुहुन्छ, निकै लामो छ।
केही सामानहरू मजाले स्टोर गर्न सक्नुहुनेछ भने ओभरअल यसको ड्यासबोर्ड हेर्ने हो भने निकै एट्र्याक्टिभ तरिकाले डिजाइन गरिएको छ। देख्न सक्नुहुन्छ नर्मली यो सनभाइजरहरू, लाइटको लागि यो लाइटिङ सिस्टमहरू भइ नै गयो र यसको बिल्ड क्वालिटी फिनिसिङहरू पनि देख्न सक्नुहुन्छ, निकै राम्रो तरिकाले डिजाइन गरिएको छ। यतापट्टि देख्न सक्छौँ पावर विन्डो, सेन्टर लकको अप्सन पनि यहीँ हामीले पाउन सक्छौँ भने यो चाहिँ अब इलेक्ट्रिक गाडी भएको भएर ब्रेक र एक्सिलेटरको मात्रै काम हुन्छ, लेफ्ट लेग टोटल्ली चाहिँ रेस्टमा हुन्छ। इलेक्ट्रिक भेहिकलहरूमा धेरैको चासोको विषय रहन्छ रेन्जको, र रेन्ज चाहिँ यसमा सम्भवतः नेपालमा धेरै नै रेन्ज दिने हुनुपर्छ है। 400 किलोमिटरसम्म यसको रेन्ज छ भनेर बताइएको छ भने त्यस्तै गरेर चाहिँ नेपालको इन्भाइरोमेन्टसँग कतिको चाहिँ सुइटेबल छ त भनेर पनि हामीले जिज्ञासा राखेको थियौँ र नेपालको हावापानी सुहाउँदो र टेस्ट ड्राइभ गरेर यसमा चाहिँ सबै कुराहरू टेस्ट गरिसकेपछि मात्रै नेपालमा भित्र्याइएको भनेर बताइएको छ, जुन चाहिँ हामीले देखिरहेछौँ इलेक्ट्रिक माइक्रोभ्यान जोएलङ। र अहिले चाहिँ हामीले यो देखिराखेको गाडी चाहिँ डेमोको लागि नेपालमा भित्राइएको हो भने यसलाई चाहिँ पछि मोडिफाई गरेर यसमा चाहिँ स्लाइडिङ विन्डोहरू पनि र अरू के के आवश्यकता पर्ने गर्छ ग्राहकको रिक्वायरमेन्ट अनुसार चाहिँ यसलाई मोडिफाई गरेर नेपालमा भित्राउने भनेर बताइएको छ है। हस्त दर्शक महानुभावहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो सामग्रीका साथ अवश्य पनि आउने नै छौँ। यतिन्जेलसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्नु भने नछुटाइदिनु होला। फेरि पनि हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।